So hello, namaste, welcome back to another vlog. I was trying to search के भन्छ मेरो ट्राइपड, तर मैले अफिसमै छोडेर आएको रहेछु, घरमा ल्याएको रहेछ। And how all of you are doing? I hope all of you are fine है गाइज। म चाहिँ अलिकति सन्चो छुइनँ आजको दिनमा चाहिँ, किन भन्दा अस्ति I guess swimming गएको बेलादेखि नै जस्तो लाग्यो मलाई। त्यो डक्टरले भन्नुभएको थियो इन्क्युबेसन हुन्छ पहिला, अनि त्यसपछि हिजोको आजै सर्दैन, काहीँ तपाईँले गएर आएर यो तपाईँको टन्सिल तपाईँलाई सरेको होला, इन्क्युबेसन पिरियड हुन्छ 3-4 दिन, अनि तपाईँ यो वेदरको कारणले अनि त्यो हुन्छ नि त्यो म्युटेट हुन्छ, अनि त्यसपछि चाहिँ टन्सिल हुन्छ भनेर भन्नुभएको थियो। सायद त्यसको रिजन चाहिँ मेरो गिजामा स्विमिङ थियो। थर्सडे I guess बिदाको दिन, भर्खर ईदको दिन छ नि, त्यो दिन चाहिँ म स्विमिङ गएको थिएँ। तपाईँहरूले त्यो भ्लग हेर्नु नै भयो होला। कहाँको भन्दाखेरि यो के भन्छ बुल्स क्लबकोमा गएको थिएँ, त्यहाँ गएको थिएँ। त्यहाँ पानी अलिकति फोहोर थियो, मैले त्यति बेला भने कि भनेन, I really don't remember है। तर त्यहाँ पानी एकदमै फोहोर थियो त्यो टाइममा, अलिकति धेरै धमिलो पनि थियो, लियो लागिरहेको कस्तो कस्तो त्यस्तो थियो। स्विमिङ गर्न गएको थिएँ, एकदम ढिलो भइसकेको थियो, त्यही भएर गरिदियो, केही मतलब गरिएन। तर I guess त्यहीँबाट होला मलाई, अब त्यहाँबाट चाहिँ मेरो टन्सिलको जर्नी सुरु भयो जस्तो लाग्यो। अनि फेरि प्रपर रेस्ट नलिकन 2 दिन जति रेस्ट पुगिरहेको थिएन, त्यही दिन पनि रेस्ट पुगेको थिएन, प्लस त्यसमा पनि प्लस भयो त्यो कुराले। र स्याटरडे फेरि त्यो यतापट्टि घुम्न गयो नि त, के भन्छ तिनपाने, अनि त्यहाँ पनि एकदम चिसो थियो, अनि त्योले पनि I guess help गर्यो जस्तो छ। अनि त्यसले गरेर अब सन्डे त खासै के गरेको थिएन, अलिकति त्यो दिन चाहिँ भनौँ न सन्डे चाहिँ मैले पिरो धेरै खाएको थिएँ, लास्ट मिल भनौँ न मेरो त्यही राई दाईको चाटको, सायद त्यसैले होला मेरो यो टन्सिल भएको र टन्सिलले सफर गरियो। हिजो त एकदम दुखिरहेको थियो घाँटी नै, त्यो एकदम झरे जस्तो कि यहाँसम्म बोल्नै गाह्रो भइरहेको थियो नि, त्यो निल्न पनि गाह्रो, सास फेर्न पनि गाह्रो भइरहेको थियो। तर आज चाहिँ it's pretty हुन्छ नि फाइन, 90% रिकभर भयो जस्तो फिल भइरहेको छ मलाई। एकदम खाना पनि सजिलो, त्यस्तो पोली पनि रहेको छैन, केही पनि भएको छैन। ज्वरो चाहिँ हिजो एकदम थियो, जिउ पनि दुखिरहेको थियो, त्योहरू पनि सबै निको भयो and I am pretty fine. मैले त्यो मेरो फ्लेक्जनवाला औषधि पनि खाएको छैन, यति रहेछ औषधि, हेर्नुहोस् यहाँ छ, यहाँ औषधिहरू यस्तो, यहाँ एउटा बेटाडिन छ। यो यसले हुन्छ कुल्ला गर्नलाई भनेको थियो, मैले गरेको छैन है, मलाई कस्तो कस्तो लाग्यो बेटाडिनले कुल्ला गर्नलाई। अब अरू चाहिँ आजको दिन मैले केही इफेक्टिभ बन्न सकिनँ, दिनभरि रेस्ट नै गरेँ। अनि एकछिन भयो भनौँ न, कति बजीदेखि भन्दाखेरि 4:30, 4 बजीदेखि I guess I'm started my editing होइन, मैले गरेर सकाएर अब भोलिको लागि पोस्ट गरिदिएँ। लौ भुजियाको डे 101को वाला मैले हालिदिएँ। खुसी लागिरहेछ त्यो देख्दाखेरि, 101 दिन मैले कम्प्लिट गरिसकेँ मेरो भ्लगको, डेली भ्लग्सको। I'm still doing, अहिले पनि I am trying to continue, please do bear with me. अब इन्ट्रेस्टिङ नभए पनि एकदम के भन्छ कृपया हेरिदिनु होला र सपोर्ट गरिदिनु होला, त्यही भन्न चाहेँ मैले। र अब त्यसपछि चाहिँ मैले खासै केही गर्न सकिनँ, अब खाना खाएँ। अब लास्ट मेरो यो अब एकछिन भयो खाना खाएको, अहिले चाहिँ टाइम भनेको it's already 10:30 भइसक्यो। मैले 9:30 बजी खाना खाएको, अब औषधि खान्छु अनि सुत्छु, त्यति नै हो मेरो आजको दिन। खासै केही इफेक्टिभ भएन। अब भोलि I guess I'll be back to my work. भोलि चाहिँ म जान्छु जसरी भए पनि। लास्टै नत्र टेन्सन हुन्छ, काम स्लो भइसक्यो एउटा साइड, त्यो अस्ति टाल्जीखेल साइडको बल्ल बल्ल पेसमा आएको थियो, फेरि स्लो भयो। अब त्यसलाई अब फेरि पेसमा लिनु पऱ्यो नि त। सो अब यति भन्दै आजको भ्लगलाई खासै केही इन्ट्रेस्टिङ हुनेवाला पनि छैन। मैले त हजुरलाई मेरो टन्सिल र मेरो बिरामीको अपडेट गरेँ, just want to let you know कसरी हुने रहेछ। मैले डक्टरले भनेको भएर, मैले पनि फर्स्ट टाइम सुनेको भएर यत्रो लाइफमा यस्तो यस्तरी हुने रहेछ भनेर। म त यो जेनरली पिरो अमिलो खायो अनि ज्वरो आएर हुने होला भनेर सोचेको, त्यस्तो कारणले होइन रहेछ टन्सिल हुने, जे होस् एक्सटेरियर इन्भाइरोमेन्टबाटै आउने रहेछ, त्यो भाइरस जस्तै हुने रहेछ, त्यही कारणले हुने रहेछ। सो यति भन्दै आजको दिन चाहिँ यसरी नै एन्ड भयो। So see tomorrow my next day.
In my next interesting vlog. आज त इन्ट्रेस्टिङ गर्न, sorry for the के भन्छ, इन्कन्भिनियन्स टु you guys है। अब मैले गरिरहेको छु सकेसम्म। सो भोलि फेरि भेटौँला in my next day, in my next interesting vlog है त। बाई।